Welcome to my new vlog साथीहरू है। आज चाहिँ म यो काठमाडौँमा भएको रानी पोखरी हेर्नको लागि चाहिँ आएको है। यतापट्टि रानी पोखरी हेर्ने, रानी पोखरीको भ्यू हेरौँ होइन, कस्तो देखिँदो रहेछ रानी पोखरी भनेर धेरै सुनियो, आज हेरौँ न। यो पुल चढेर माथि जाने, त्यहाँबाट हेर्नुपर्छ है। जाउँ। पुलमा नि धेरै भिड हुँदो रहेछ। ए पुलबाट काट्ने रहेछ बाटो काट्दा। ए पुलमाथि हिँड्दै है, पुलमाथिबाट बवाल देखिया देखिन्छ, म देखाउँछु हजुरहरूलाई। अगाडिको चाहिँ रानी पोखरी है। यो चाहिँ माथिबाट हेर्दाखेरि रानी पोखरीको पुरा ओभरभ्यू है, हेर्नुहोस् न। कस्तो राम्रो देखिने के। यो अगाडि देखेको बिल्डिङ चाहिँ दरबार हाई स्कुल है, दरबार हाई स्कुल। भित्रतिर जान्छौँ है साथीहरू। यो उतापट्टि साइडबाट रहेछ भित्र जाने चाहिँ, अर्को साइडबाट हो अरे भित्र जाने होइन। अहिले हामी बाहिरतिर छौँ, भित्र जाने एकछिन घुम्नुपर्छ भित्र गएर। ठ्याक्कै यो असन बजार जाने चोकबाट यतापट्टि यो ठ्याक्कै यहाँबाट चाहिँ भित्र जाने रहेछ। यता अर्को पार्क पनि छ है, यो बाटो चाहिँ भित्र जाने। ल म चाहिँ अहिले रानी पोखरीभित्र आइसकेँ है साथीहरू। यो यहाँ आउन चाहिँ टिकट लाग्दो रहेछ कि जे होस् है। अगाडि हेर्नुहोस् रानी पोखरी। त्यहाँ हेर्नु त्यो सेतो टावर नै देखिँदो रहेछ कि, अर्को सेतो टावर के त सिसाको 1000 रुपियाँ जहाँ चढ्न लाग्छ भन्छ नि, हो त्यो पनि देखिँदो रहेछ यहाँबाट। ठ्याक्कै यहाँबाट उतापट्टि। तल चाहिँ खाली खाली ठाउँ सबैतिर। त्यहाँबाट बिचमा चाहिँ बाटो नि छ है, बाटो छ। त्यहाँबाट बाटो हुँदै हुँदै त्यो मन्दिर होला सायद कुनै, त्यो बिचको मन्दिरसम्म जाने बाटो रहेछ त्यहाँ। यो चाहिँ घन्टाघर है साथीहरू, यो देखिएको छ नि, हो यो घन्टाघर। त्यो मैले अघि भनिहालेँ हजुरहरूलाई, 1000 रुपियाँ तिरेर चढ्नुपर्ने टावर। यो रानी महल, रानी पोखरी महल भन्न आयो रानी पोखरी है। जहाँ अगाडितिर रानी पोखरी घुमौँ, रमाइलो एकछिन घुमेपछि अनि बल्ल थाहा हुन्छ रानी पोखरी कस्तो छ के छ होइन। यहाँको इतिहासको बारेमा चाहिँ मलाई त्यति थाहा छैन, त्यही पनि जे होस् कुनै रानीको लागि बनाएको भन्ने चाहिँ थाहा छ।
प्रताप मल्लले आफ्नो छोराको वियोगमा गएकी रानीलाई वियोगबाट निकाल्नको लागि बनाएको।
ए प्रताप मल्लले बनाएको रहेछ नै, आफ्नो रानीको लागि।
प्रताप मल्लले बनाएको
मल्ल आफ्नो रानीसँग घोडामा चढेर है, यहाँ चाहिँ घोडाको चाहिँ घोडा भन्न आयो हात्ती। यता चाहिँ यो के हो मन्दिर टाइप, मन्दिर रहेछ शिवजीको। सबै हेर्दै हेर्दै हिँडेको छौँ है हामी चाहिँ अहिले। एकचोटि हेरौँ पुरै,
माछा खानलाई कति मजाले आएको।
जताबाट हेऱ्यो नि उस्तै देखिन्छ है, राम्रो ब्युटिफुल। रानी पोखरीमा चाहिँ माछा पनि रहेछन्, उसकै कता कता छन्। ऊ त्यहाँ छ एउटा माछा है। तल जानलाई चाहिँ प्रवेश निषेध गरेको रहेछ है, यहाँबाट तल जान चाहिँ पाइँदो रहेछ। यो बाटो तल जान नपाइने, त्यहाँ एउटा गार्ड पनि बसिरहेको रहेछन् क्या, त्यता चाहिँ एउटा गार्ड पनि छ। त्यहाँ चाहिँ हेर्नु नि तलपट्टि चाहिँ त्यो ढुङ्गे धाराहरू पनि रहेछ कि, पहिला पानी आउँथ्यो होला सायद, अहिले आउँदो रहेछ यो ढुङ्गे धाराहरू। ए चारैतिर छ है ढुङ्गे धारा चाहिँ। साथीहरू यतापट्टि चाहिँ नेपालको झन्डा पनि रहेछ, यतापट्टि पार्कमा हो यो चाहिँ। फेरि एउटा युनिक कुरा चाहिँ मैले यहाँ देखेँ, हेर्नुहोस् न, हेर्नुहोस् न, चौरमा बस्न तथा टिकटक बनाउन मनाइ छ अरे है। यो चौरमा बस्न चाहिँ पाइँदैन रे है, यता कुनै चौरमा पनि बस्न पाइँदैन रे रानी पोखरीको है। ल टिकटक बनाउनु त झन् पाइँदै पाइँदैन रे, टिकटक निषेधित क्षेत्र है यो, टिकटक बनाउनु नपाइने ठाउँ है। ल।
मेरो अहिले पनि रानी पोखरीमै छौँ है साथीहरू। हेर्नुहोस् न, रानी पोखरीमा के के गर्नु के के नगर्नु भनेर यहाँ लेखेको छ है। जे होस् राम्रो छ है यहाँ घुम्नलाई बस्नलाई। त्यहाँभित्र जानु चाहिँ पाइँदैन सायद होइन, त्यहाँ जानु पाइए अझै राम्रो हुन्थ्यो। त्यहाँ मन्दिरसम्म जानु पाए त गइ जान पाइँदैन रहेछ। ठिकै छ, केही छैन, यहीँसम्म आयो भने राम्रो है यो। हेर्नुहोस् है, भित्र वरिपरि चाहिँ घुम्न मिल्छ, तर यो भित्र चाहिँ जानु पाइँदैन। बाहिरबाट हेर्न नि मिल्यो, भित्रबाट हेर्न नि मिल्यो है, जताबाट हेर्न नि मिल्छ। आउनु होला रानी पोखरी। यही हो रानी पोखरी। कस्तो लाग्यो है, लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानु होला है।